आदरणीय अध्यक्ष महोदय, नेपाली कंग्रेसको तर्फबाट समानुपातिक उम्मेद्वार साथीहरू आदरणीय राधा घलेज्यू, आदरणीय राजु श्रेष्ठज्यू, आदरणीय दिव्यमणि राजभण्डारीज्यू, नेपाली कंग्रेसका यो मञ्चमा आसीन सम्पूर्ण आदरणीय नेतागण, वरिष्ठ कलाकार निरसा लगायत यो कार्यक्रममा हामीलाई हाम्रो हौसला बढाउन आउनुभएका कलाकार साथीहरू, यहाँ उपस्थित बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो युवा साथीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। संविधान सभाको निर्वाचनको लागि हामीले कार्तिक 27 गते नेपाली कंग्रेसको तर्फबाट मनोनयन पत्र दर्ता गराइसके पश्चात आज 45औं दिनमा हामी हाम्रो निर्वाचनको प्रचार प्रसारको अभियानलाई बिट मार्ने क्रममा छौं। यो 45 दिनको अभियानका क्रममा मलाई साथ दिनुहुने, नेपाली कंग्रेसलाई साथ दिनुहुने पार्टीका सम्पूर्ण साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। पार्टीका साथीहरू मात्र होइन, यो अभियानमा हामीलाई 92 वर्षको हजुरआमाले पनि साथ दिनुभएको छ। नानी च्याप्दै गर्नुभएको आमाहरू पनि हामी सँगसँगै अभियानमा कुद्नु भएको छ। व्हीलचेयरमा हिँड्नुपर्ने साथीहरू पनि हामी सँगसँगै कुद्नु भएको छ। दलित साथीहरू आउनुभएको छ, श्रमिक साथीहरू आउनुभएको छ, किसान र मजदुर साथीहरूले हामीलाई साथ दिनुभएको छ। रोजगारी नपाएका साथीहरूले पनि साथ दिनुभएको छ, रोजगारी सृजना गर्ने साथीहरूले पनि साथ दिनुभएको छ। म तपाईँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कसैले एक कदम हिँडेर साथ दिनुभयो, कसैले 100 कदम हिँडेर साथ दिनुभयो, कसैले घरको आँगनमा फूलले स्वागत गरेर साथ दिनुभयो, कसैले झ्यालबाट हात हल्लाएर भए पनि साथ दिनुभयो। म तपाईँ सबै साथ दिनेहरूलाई फेरि एकपटक अभिवादन गर्न चाहन्छु। म यो 45 दिनको क्रममा तपाईँहरू सबैको घर दैलोमा आउने प्रयास मैले गरेँ। तर चाहँदा चाहँदै पनि समयको कारणले गर्दा कतिपय साथीहरूको घर दैलोमा हामी आउन सकेनौँ। म यसका निम्ति क्षमा माग्न चाहन्छु। तर यो प्रारम्भ मात्रै हो। निर्वाचनको परिणाम पश्चात त्यो परिणामले हामीलाई तपाईँको घर दैलोमा पटक पटक आउने अवस्था सिर्जना गर्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। तर यो भन्दै गर्दा यो कुरा पनि तपाईँहरूको बीचमा राख्न चाहन्छु। निर्वाचनको परिणाम मेरो पक्षमा आउला नआउला, काङ्ग्रेसको पक्षमा आउला नआउला, तर नेपाली काङ्ग्रेस सधैँभरि तपाईँसँग रहन्छ, तपाईँको बीचमा रहन्छ भन्ने संकल्प पनि तपाईँहरूको बीचमा हामी राख्न चाहन्छौँ। आदरणीय साथीहरू, निर्वाचनको क्रममा मत माग्न जाने क्रममा यो क्षेत्रका मतदाताहरूका बीचमा, बासिन्दाहरूका बीचमा जाँदै गर्दा मैले स्पष्टसँग देखेँ, तपाईँहरूसँग थुप्रै प्रश्नहरू भएको देखेँ, तपाईँहरूसँग थुप्रै चिन्ता, चासो, आग्रह, गुनासोहरू भएको देखेँ, आक्रोश भएको देखेँ। यी सबै जायज कुराहरू नै हुन्। तर यो सँगसँगै तपाईँसँग केही आशा पनि भएको देखेँ। अनि मैले बुझेँ यो हामी सबै नेपालीको विशेषता हो। क्षेत्र नम्बर 4 को मात्र होइन, हामी दुःखका बीचमा पनि सुख आउँछ भनेर, अँध्यारोको बीचमा पनि उज्यालो आउँछ भन्ने आशाले सधैँभरि त्यसले बाँधिएर बाँच्ने कुरामा अभ्यस्त भएका नेपालीहरू हौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले बाल्नु भएको, हामी सबैले मिलेर बालेको आशाको दियोमा तपाईँ केवल तेल हालिदिने काम मात्र गर्नुहोस्। जस्तो सुकै हावा र हुन्डरीबाट तपाईँले बालेको आशोको दियोलाई बचाउने संकल्प नेपाली काङ्ग्रेस गर्छ। म तपाईँहरूको बीचमा गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी नेपालको विगतको बारेमा चर्चा गर्दै गर्दा 2007 सालभन्दा अगाडिको विगतलाई एउटा छुट्टै आँखाले हेर्ने गर्छौँ। 2007 साल पश्चात नेपालमा नयाँ अध्याय प्रारम्भ भएको थियो। नेपाली कंग्रेस आज गौरवको साथमा 2007 सालको त्यो आन्दोलनलाई स्मरण गर्न चाहन्छ, आफ्ना सबै योद्धाहरूलाई स्मरण गर्न चाहन्छ। तर यो स्मरण गर्दै गर्दा सचेत मतदाताहरूका बीचमा यो कुरा पनि राख्न चाहन्छु। 2007 सालबाट प्रारम्भ भएको नेपालको लोकतन्त्रको त्यो यात्रा सुरु भएको त्यो अध्याय पटक पटक अवरुद्ध नभएको भए आज 2070 सालमा हामी संविधान सभाबाट संविधान बनाउनका लागि जुट्नुपर्ने अवस्था आउँदैन थियो। हामी नेपालको विकासको कुरा गर्ने गर्छौँ। नेपाल पटक पटक चाहँदा चाहँदै पनि अगाडि बढ्न नसकेको कुरा गर्ने गर्छौँ। नेपालसँग क्षमता हुँदा हुँदै पनि नेपालले आफ्नो क्षमताको प्रयोग गर्न नसकेको कुरा गर्छौँ। तर यसको कारणका बारेमा कमै मात्र चिन्तन गर्ने गर्छौँ। 2007 सालको आन्दोलन पश्चात 2015 सालमा, 2014 सालमा संविधान बन्यो। 15 सालमा नेपाली कंग्रेसले पहिलो जननिर्वाचित सरकार बनायो। त्यही संविधानका आधारमा नेपालले लोकतन्त्रको अभ्यास गर्दै गरेको भए सायद आज गणतन्त्र नेपालमा होइन, नेपालमा नर्वेको जस्तै, बेलायतको जस्तै, जापानको जस्तै राज संस्था रहेको पनि हुन्थ्यो होला। सायद आज हामी त्यही संविधानका आधारमा, त्यही संविधानको जगमा टेकेर विकासको नयाँ चरणमा प्रवेश गरिसकेका पनि हुन्थ्यो होला। तर नेपालमा हामीले बनाएको संविधान पनि रहन सकेन, हामीले स्थापित गरेको लोकतन्त्र पनि दिगो हुन सकेन। कहिले दाहिने कोणबाट लोकतन्त्रमाथि प्रहार भयो, कहिले देब्रे कोणबाट लोकतन्त्रमाथि प्रहार भयो। मलाई अहिले पनि एउटा डर लागिरहेको छ, फेरि एकपटक त्यही कुरा दोहोरिन खोजिँदैछ, दोहोर्याउन खोजिँदैछ। दाहिनेतिरबाट हेऱ्यौँ भने धर्मको नाममा त्यही लोकतन्त्रमाथि प्रहार गरिँदैछ, देब्रेतिर हेऱ्यौँ भने जातको नाममा फेरि त्यही लोकतन्त्रमाथि प्रहार गरिँदैछ। हामीले एकपटक अवसर पायौँ संविधान सभाको, अवसरलाई प्रयोग गर्न सकेनौँ, दोहोऱ्याएर अवसर पाएका छौँ। कहीँ पनि दोहोऱ्याएर संविधान सभाको निर्वाचन भएर सफलता प्राप्त गरिएको छैन।
हामी नेपालमा गर्न खोज्दैछौँ। तर यो संविधान सभा सफल भयो भने धर्मको नाममा, जातको नाममा खोल ओढेर आउने शक्तिहरू संविधान सभाभित्र उनीहरूको हाली मुहाली चल्यो र संविधान सभा असफल भयो भने नेपालले लोकतन्त्र गुमाउने मात्र होइन, यो पटक नेपालले लोकतन्त्र मात्र गुमाउँदैन, हामी सबैको दुर्भाग्य नेपालले यो बेलामा आफूलाई जोगाउन सकेन, आफ्नो राजनीतिक उपलब्धि जोगाउन सकेन भने हामीले चाहँदा नचाहँदै पनि नेपाल विदेशी शक्तिहरूको क्रीडास्थल बन्न बाध्य हुन्छ र त्यो बेलामा त्यसको मूल्य हामी सबै चुकाउन बाध्य हुन्छौँ। त्यसैले म तपाईहरुसँग आग्रह गर्न चाहन्छु, हामीले संविधान सभाको एउटा अवसर पाएका छौँ। यो संविधान सभा 62-63 को आन्दोलनसँग मात्र होइन, 2007 सालको आन्दोलनसँग जोडिएको छ। यो माटोमा भएको प्रत्येक आन्दोलनसँग जोडिएको छ। यो संविधान सभाबाट अब एक वर्षभित्रमा संविधान निर्माण गरिसके पश्चात यो संविधानको चक्रव्यूहबाट नेपाललाई बाहिर निकाल्न आवश्यक छ। 7 सालमा जित्ने, 17 सालमा हार्ने, 46 सालमा जित्ने, अनि 59 सालमा हार्ने, 62 सालमा जित्ने, फेरि 71 सालमा हार्ने, अनि 80 सालमा जित्ने, 90 सालमा हार्ने, प्रत्येक पुस्ताले संघर्ष गर्ने। बाजेलाई सोध्छु के गर्नुभयो, लोकतन्त्रका निम्ति लडे। बालाई सोध्छु के गर्नुभयो, लोकतन्त्रका निम्ति लडे। म लोकतन्त्रका निम्ति लडे, तपाई लोकतन्त्रका निम्ति लड्नुभयो। अनि हाम्रो भाइ बहिनीहरू प्रत्येक नेपालको पुस्ता केवल लोकतन्त्रका निम्ति मात्रै लड्दै जाने, कहिले पनि आन्दोलनको उपलब्धिलाई जोगाउन नसक्ने हो भने यो दुर्भाग्यले नेपाललाई छाड्दैन। त्यसैले यो पटक जय र पराजयको चक्रव्यूहबाट नेपाललाई बाहिर निकाल्नुपर्छ। हामीले जित्नुपर्छ। सिङ्गो नेपालले आन्दोलनको उपलब्धिलाई जोगाएर जित्न आवश्यक छ। यसको एउटै उपाय संविधान सभाबाट संविधान बनाऊ, एक वर्षभित्र बनाऊ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाऊ। यो एक वर्षभित्र संविधान बनाउने यो दायित्व कसले बोक्छ? यो दायित्व बोक्न को तयार छ? यो दायित्व बोक्न नेपाली कंग्रेस तयार छ। तपाईहरुलाई साक्षी राखेर कांग्रेस भन्न चाहन्छ, हामी एक वर्षभित्रमा नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दिनेछौँ। केवल एक वर्षभित्रमा। हाम्रो दाबीको आधार छ। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा संविधान सभाको निर्वाचन गराउँदै गर्दाको कुरालाई हामी स्मरण गराउन चाहन्छौँ। कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा एक वर्षभन्दा कम समयमा संविधान बनाएको कुरालाई स्मरण गर्न चाहन्छौँ र हामी तपाईहरुको बीचमा भन्न चाहन्छौँ, यो संविधान सभाभित्र कांग्रेस मात्र हुँदैन, अरू सबै दलहरू रहन्छन्। ती सबै दलहरूको बीचमा समझदारी गर्ने मात्र होइन, संविधान सभाको बहिष्कार गरेर बसेका दलहरूसँग समेत पनि संवादको ढोका खोल्दै कांग्रेसले ती शक्तिहरूलाई पनि संविधान सभाबाट बनेको संविधानको दायराभित्र लिएर आउन सक्ने क्षमता राख्छ। हामी तपाईहरुको बीचमा यो संकल्प गर्न चाहन्छौँ। संविधान बनाउँदै गर्दा संविधान बन्ने कुरा मात्र होइन, यो संविधान हामी सबैलाई स्वीकार्य हुने गरिकन बन्न पनि त्यतिकै आवश्यक छ। संविधान हाम्रो पनि हुनुपर्छ, संविधान राम्रो पनि हुनुपर्छ। यो संविधान बन्दै गर्दा कुनै एउटा नेपालीले हारेको अनुभूति गर्यो भने संविधान बने पनि त्यसले काम गर्न सक्दैन। त्यसले फेरि एउटा हिंसा र प्रतिहिंसाको नयाँ चरणमा, नयाँ श्रृङ्खलामा नेपाललाई लिएर जान्छ। त्यो चक्रव्यूहमा नेपाल नपरोस् भनेर जोगाउने हो भने यो संविधान बनिसके पश्चात प्रत्येक नेपालीले त्यो संविधानभित्र आफूलाई देख्न पाउनुपर्छ, त्यो संविधानभित्र आफूले जितेको अनुभूति गर्न पाउनुपर्छ, त्यो अक्षरले आफ्नो भावनालाई बोकेको र बोलेको अनुभूति गर्न पाउनुपर्छ। यो कसरी हुन सक्दछ? यो संविधानभित्र जनै लगाउने जित्दै गर्दा जनै नलगाउने हार्यो भने, पुरुष जित्दै गर्दा महिला हार्यो भने, गैर दलित जित्दै गर्दा दलित हार्यो भने, अनि क्षेत्री र ब्राह्मण जित्दै गर्दा राई र लिम्बू हार्यो, क्षेत्री र ब्राह्मण हार्दै गर्दाखेरि मगर र तामाङ जित्यो भने संविधानले काम गर्दैन। रोजगारी दिनेले जित्दै गर्दा श्रमिक हार्यो भने, अनि मजदुरले जित्दै गर्दा रोजगारी सिर्जना गर्ने हार्यो भने पनि यो संविधानले काम गर्दैन। यो संविधान प्रतिशोधका आधारमा लेखेर काम हुँदैन। घृणाका आधारमा संविधानका धाराहरू लेख्न खोज्यौं भने त्यो संविधानले नेपाललाई जोड्दैन। नेपाललाई जोड्ने संविधान चाहिएको छ। हामी नेपालीलाई एकताबद्ध गर्ने संविधान चाहिएको छ। जब हामी एकताको कुरा गर्छौं, हामी सद्भावको कुरा गर्छौं, एउटा कुरा बिर्सनु हुँदैन र कांग्रेस बिर्सन चाहन्न, अधिकार बिना सद्भाव हुँदैन, सद्भाव बिना एकता हुँदैन, अनि एकता बिना शक्ति हुँदैन। हामी अधिकार सहितको सद्भावको कुरा गरिरहेका छौं। प्रत्येक नेपालीलाई अधिकार, नेपालभित्रको प्रत्येक भाषालाई अधिकार, प्रत्येक जातिलाई अधिकार, प्रत्येक संस्कृतिलाई अधिकार, प्रत्येक नेपालीले आफूले अधिकार सम्पन्न भएको संविधानबाट अनुभूत गर्न पायो भने मात्रै त्यो संविधानले काम गर्न सक्दछ। त्यसैले आदरणीय साथीहरू, नेपाली कंग्रेस तपाईँको बीचमा यो संकल्प राख्दै गर्दा यो कुरामा पनि सचेत छ र हेक्का राख्दछ। तपाईँसँग प्रश्नहरू पनि हुन सक्छ। त्यसो भएदेखि आज यो कुरा गर्ने कांग्रेसले अघिल्लो संविधान सभाबाट संविधान किन बनाएन? अघि कांग्रेसका महामन्त्री प्रकाश मान सिंहले भनेर गइसक्नु भएको छ, योभन्दा अघिल्लो संविधान सभामा नेपाली कंग्रेस केवल 37 ठाउँबाट मात्र निर्वाचित भयो।
हामी केवल 114 जना मात्रै संविधान सभाभित्र थियौं। हामीले चाहेर संविधान लेख्न सक्दैनथ्यौं, हामीसँग संख्याको ताकत थिएन। माओवादीले लेख्न खोजेको अलोकतान्त्रिक शक्तिलाई रोक्यौं, अलोकतान्त्रिक संविधानलाई रोक्यौं, तर हामीले चाहेको लोकतान्त्रिक संविधान हामीले लेख्न सकेनौं, किनकि हामीसँग संख्याको ताकत थिएन। आदरणीय साथीहरू, माओवादी साथीहरूले पटक पटक भन्नुभयो संविधान सभा हाम्रो बालक जस्तो। हिजो मात्र यही ठाउँको यही मञ्चमा उभिएर भन्नुभयो केवल माओवादीले मात्रै संविधान सभालाई जोगाउन चाह्यो। म यही ठाउँबाट तपाईँहरूको बीचमा राख्न चाहन्छु, सधैँभरि मेरो बच्चा हो, मेरो बालक हो, हामीले जन्माएको, हामीले हुर्काएको भनेर भन्ने माओवादीका नेताहरूलाई हामीले संविधान सभा विघटन गर्ने बेलामा एउटा कथा सुनाएका थियौं। त्यो कथा म तपाईँहरूको बीचमा दोहोऱ्याउन चाहन्छु। एउटा गाउँमा एउटै बालकलाई दुईटा महिलाहरूले मेरो छोरा हो भनेर दाबी गरिसके पछाडि, मेरो र तेरो, मेरो छोरा मेरो छोरा भनेर तानातान गरिसके पछाडि, जब कसको छोरा हो भनेर छुट्याउन नसके पश्चात गाउँलेहरूले एकजना त्यही ठाउँको स्थानीय न्यायाधीशकोमा लिएर गएर यो कसको छोरा हो भनेर छुट्याइदिनु पर्यो भनेर आग्रह गरिसके पश्चात न्यायाधीशले दुवैको तर्कहरू सुनिसके पश्चात निर्णय सुनाए, यो कसको छोरा हो भनेर छुट्याउन नसकेको हुनाले गर्दा दुईटै महिलाले आधा आधा बाँडेर लिएर जानु भन्ने सुनाइसके पश्चात नक्कली आमाले भनिन् हुन्छ, सक्कली आमाले उठेर भनिन् मलाई यो छोरा चाहिँदैन, बरु अर्कोले लिएर गए हुन्छ। आदरणीय साथीहरू, संविधान सभा विघटन गर्दै गर्दा हामीले भन्यौं यो संविधान सभा जोगाउन सकिन्छ, तर संविधान सभाको नक्कली आमाले भन्यो संविधान सभा गए जाओस्, संविधान सभा डुबे डुबोस्, संविधान सभा जोगाउन चाहेन। त्यस कारणले गर्दा संविधान सभा जोगिएन, त्यस कारणले गर्दा संविधान सभाले काम गर्न सकेन। म यो बारेमा धेरै लामो टिप्पणी गर्न चाहन्न। यो ठाउँको सचेत मतदाताहरूलाई एउटा एउटा कुरा थाहा छ। मैले ती कुराहरूलाई दोहोऱ्याइराख्न आवश्यक छैन। तपाईँहरूले प्रत्येक कुरा बुझ्नु भएको छ, संचार माध्यमबाट थाहा पाउनु भएको छ, संविधान सभाभित्रका प्रत्येक बहस र छलफललाई नजिकबाट हेर्नु भएको छ। त्यसैले म तपाईँहरूसँग नेपाली कंग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, हामी एक वर्षभित्र संविधान बनाउने संकल्प गर्दैछौँ। म कांग्रेसको तर्फबाट यो क्षेत्रका निम्ति उम्मेद्वार छु। तपाईँले मलाई विजयी बनाएर संविधान सभाभित्र पठाउनु भयो, तर संविधान सभाभित्र कांग्रेस कमजोर भयो, कांग्रेसको उपस्थिति हिजो जस्तै कमजोर भयो, अनि हामी संविधान सभाभित्र पुग्यौं। तपाईँको मतले केवल म मात्रै पुगे, संविधान सभाभित्र रहे, अनि कांग्रेसले चाहेको जस्तो, तपाईँले चाहेको जस्तो लोकतान्त्रिक संविधान लेख्ने अवस्था भएन भने मलाई क्षमा गर्नुहोला, मेरा हातका 10 औंलाहरू कसैले काटिदिए पनि म त्यो अलोकतान्त्रिक संविधानमा हस्ताक्षर गरेर आउँदिनँ। लोकतन्त्र हाम्रो आस्थाको कुरा हो, हाम्रो आदर्शको कुरा हो। यो भन्दै गर्दा नेपाली कंग्रेस प्रष्ट छ, लोकतन्त्रभित्रका विकल्पहरूमा नेपाली कंग्रेस सबैसँग छलफल गर्न तयार छ। हामीले संविधानका सन्दर्भमा केही प्रस्तावहरू अगाडि सारेका छौं। त्यो पार्टीको धारणा हो, त्यो पार्टीको पोजिसन हो। लोकतन्त्रमा कांग्रेसले कोहीसँग सम्झौता गर्दैन, राष्ट्रियताको मुद्दामा नेपाली कंग्रेसले कोहीसँग सम्झौता गर्दैन, तर लोकतन्त्रभित्रका विकल्पहरूमा हामी सबैसँग खुला ढंगले बहस गर्न तयार छौं, सबैसँग खुला ढंगले छलफल गर्न तयार छौं। नेपाली कंग्रेसलाई आरोप लाग्ने गरेको छ कांग्रेसले सबै जात जातिहरूलाई सम्मान गर्न सकेन। कांग्रेसलाई आरोप लाग्ने गरेको छ कांग्रेसले संघीयताको मुद्दालाई सही ढंगले बोक्न सकेन। यो कुरा पनि नेपाली कंग्रेस प्रष्ट बनाउन चाहन्छ। संघीयता वरदान पनि होइन, संघीयता अभिशाप पनि होइन, संघीयता एउटा माध्यम हो। संघीयताको प्रयोग गर्न नसक्दा धेरै देशहरू समाप्त भएका छन्। संघीयताको सही ढंगले प्रयोग गर्न सक्दा नेपाल जस्तो विविधता भएको धेरै देशका निम्ति त्यो वरदान पनि साबित भएको छ। नेपाली कांग्रेस संघीयताको सही ढंगले उपयोग गर्न चाहन्छ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा, नेपाल जस्तो विविधतै विविधताले भरिएको देशमा विविधताको व्यवस्थापन गर्ने, त्यसको सम्बोधन गर्ने एउटा माध्यमका रूपमा नेपाली कांग्रेस संघीयताको प्रयोग गर्न चाहन्छ। आदरणीय साथीहरू, नेपाली कंग्रेस तपाईँहरूको बीचमा यो पनि राख्न चाहन्छ, नेपालका बारेमा कांग्रेसको स्पष्ट धारणा छ। तपाईँहरूलाई थाहा छ, हामीहरू जब कुनै पनि भोजमा जाने गर्छौं, हामी भोजमा लाम लागेर जब भोज भत्तेरमा जाँदै गर्दा हामी पुलाउ हाल्छौं, दाल हाल्छौं, तरकारी हाल्छौं, माछा मासु जे खान्छौं, हामीले हालिसके पछाडि अन्तिममा गएर हामी जहिले पनि सलादको प्लेटबाट सलाद लिने गर्छौं। एकपटक सम्झौं, त्यो सलादको प्लेटलाई, ठूलो एउटा रिकापीलाई प्लेटलाई तपाईँले एकपटक सम्झनुहोस्। त्यो सलादको प्लेटलाई तपाईँ के भनेर जान्नुहुन्छ? सलाद भनेर जान्नुहुन्छ। त्यो सलादभित्र के हुन्छ? सलादभित्र काँक्रा, गाजर, मुला सबै कुराहरू हुन्छ। तर हामी कहिले पनि काँक्रा खान्छु, गाजर खान्छु भनेर भन्दैनौँ, हामी सलाद खाने भनेर भन्छौँ। नेपाल भनेको त्यही सलादको प्लेट जस्तो हो। नेपाल सलादको प्लेट हो, हाम्रो परिचय भनेको त्यही सलाद हो। तर त्यो सलादभित्र काँक्रा पनि छ, सलादभित्र गाजर पनि छ, सलादभित्र प्याज पनि छ। गाजरले काँक्राको स्वाद बिगारेको छैन, काँक्राले प्याजको स्वाद बिगारेको छैन। सबै एक अर्कासँग मिलेर बसेका छन्। हामी नेपाली भनेको हाम्रो पहिचान, हाम्रो परिचय भनेको त्यही सलादको प्लेट जस्तो हो। अनि त्यो सलादको प्लेटभित्र रहेको काँक्रा, गाजर भनेको हाम्रो भित्र मधेसी पनि छन्, पहाडी पनि छन्, हिमाली पनि छन्, जनै लाउने पनि छन्, जनै नलाउने पनि छन्।
फरक फरक धर्म मान्ने, फरक फरक भाषा बोल्ने छन्। हामी त्यही सलादको प्लेटभित्र रहेका फरक फरक तत्त्वहरू जस्तै जसको आफ्नो फरक गुण छ, रङ छ, आकार छ, स्वरूप छ, हाम्रो पनि फरक फरक रङ, गुण, आकार, स्वरूप छ। यही मञ्चभित्र हेर्नुभयो भने तपाईँ दशौं जातका मानिसहरू देख्नुहुन्छ, दशौं भाषा बोल्नेहरू देख्नुहुन्छ। नेपाल यस्तै विविधताले भरिएको छ र त्यो विविधताको उचित ढंगले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा नेपाली कंग्रेस विश्वास गर्छ र यसकै आधारमा संविधानका धाराहरू लेख्न चाहन्छ। प्रश्न यहाँ संविधानको मात्र छैन, प्रश्न यहाँ सरकारको पनि छ। हामीले 4 वर्ष खेर फालेका छौं। नेपाली कंग्रेस यो 4 वर्ष खेर फाल्न चाहँदैन। हामीले प्रष्टसँग भनेका छौं, यो 4 वर्षका निम्ति हामी बहुमत माग्दैछौं। 4 वर्ष नेपाली कंग्रेसले सही ढंगले सरकार चलाउन सकेन, तपाईंका विषयहरूलाई सम्बोधन गर्न सकेन, तपाईंको जीवनमा परिवर्तनको अनुभूति गराउन सकेन भने कांग्रेस पनि तयार छ, तयार रहनु पनि पर्छ। हामीले कांग्रेसका शीर्ष नेताहरूलाई भनेका छौं, यो पटक देशभरि जनलहर आएको छ, कांग्रेस प्रचण्ड बहुमतका साथ संसदमा जान्छ, तर कांग्रेसले यो हेक्का राख्नुपर्छ। जनता कसैको पनि भेडा होइन, जनता मालिक हो, जनता जनार्दन हो। जुन जनताले कांग्रेसलाई जिताएर सरकार बनाउन पठाउन सक्छ, जुन जनताले कांग्रेसलाई प्रचण्ड बहुमत दिन सक्छ, त्यही जनताले भुइँमा पछारेर कांग्रेसलाई धुलिसात पनि गर्न सक्छ। जनतासँग डराएर काम गर्नुपर्छ। 48 सालमा बहुमत लिएर आयो, बहुमत थेक्न सकेनौ, 51 सालमा दण्ड बेहोर्नु पर्यो। 51 सालमा एमाले आफ्नो बहुमत थेक्न सकेन, यही जनता हो जसले एमालेलाई दण्ड दियो, कांग्रेसलाई पुरस्कार दियो। अरूलाई हेऱ्यौं पटक पटक, हामीलाई हेरौं एक पटक भनेर आएको माओवादीलाई पटक पटक हामीले हेऱ्यौं, माओवादीको फरक फरक रङ रूप आकार सबै कुरा हेऱ्यौं, स्वाद थाहा पायौं। र यो पटक फेरि पुरस्कार पाउने पालो कांग्रेसको, पुरस्कार थेक्न सक्यो कांग्रेसले फेरि पुरस्कार पाउँछ, पुरस्कारको मान राख्न सकेन फेरि दण्ड पाउँछ। यो चक्र यसै गरिकन घुम्छ। त्यसैले नेपाली कंग्रेस तपाईहरुका बीचमा डरका साथमा, चिन्ताका साथमा, समर्पण र संकल्पका साथमा उभिन चाहन्छ र भन्छ, 4 वर्ष तपाईहरुको बहुमत लिएर सरकार चलाउँदै गर्दा तपाईको चित्त बुझाउन सकेनौ भने 4 वर्षपछिको निर्वाचनमा तपाईले दिने दण्ड बेहोर्न नेपाली कंग्रेस तयार छ। आदरणीय साथीहरू, संविधान सभाले संविधान बनाऊ, सरकारबाट केही पूर्वाधारहरू निर्माण गरौं, तर यो सँगसँगै एउटा नयाँ दृष्टिकोणका साथमा हामी अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। एउटा नयाँ दृष्टिकोण नेपाललाई चाहिएको छ। हामीले नेपाललाई समस्या समस्याको नेपाल भनेर भन्यौं। नेपाल समस्याको नेपाल होइन, नेपाल सम्भावनाको नेपाल हो। हामी जहिले पनि नेपालको सम्भावनाको कुराकानी गर्दै गर्दा तपाईहरुले सुन्नुहुन्छ, कुनै पनि छलफलमा नेपालको सम्भावना छ भनेर भन्दै गर्दा सम्भावना केमा देखिस् भनेर प्रश्न गर्दै गर्दा हामी भन्छौं जलस्रोतमा देख्यौं, पर्यटनमा देख्यौं, यसमा देख्यौं, यसमा देख्यौं भनेर भन्छौं। तर म भन्छु सम्भावना जलस्रोत र पर्यटनमा होइन, सम्भावना नेपालीहरूमा छ, सम्भावना नेपालका तन्नेरीहरूमा छ, सम्भावना तपाईमा छ, सम्भावना प्रत्येक नेपाली युवकसँग, प्रत्येक नेपाली नागरिकभित्र त्यो सम्भावना निहित छ। सिराको दुर्गम गाउँबाट एउटा 18 वर्षको केटो, 18 वर्षको केटो वा केटी जसले कुनै बेला सिराको लाहान समेत देखेको छैन, एकैपटक रात्रि बस चढेर काठमाडौँ आइपुग्छ। काठमाडौँ आइसके पश्चात एक रात बागबजारको लजमा बस्छ अनि सिधै अन्तर्राष्ट्रिय विमानस्थल जान्छ। एउटा म्यान पावरले दिएको रातो टोपी लगाएर प्लेन चढ्छ। प्लेनको बाथरुम के हो, प्लेनको ढोका के हो भने थाहा नपाइकन कतारको दोहामा उत्रन्छ। सिधा एउटा काम गर्ने ठाउँमा जान्छ, 18 घण्टा काम गर्छ, फकत 17-18 हजार रुपियाँ कमाउँछ। त्यही 17-18 हजार रुपियाँको आधारमा आफ्नो सपनालाई पूरा गर्न चाहन्छ। मेरो आफ्नो विश्वास त्यो 18 घण्टा श्रम गर्ने त्यो युवकमाथिको विश्वास, किनकि ऊ तयार छ आफ्नो जीवनमा प्रगति गर्नका निम्ति, आफ्नो जीवनमा परिवर्तन ल्याउनका निम्ति। ऊ कसैको प्रतीक्षामा बस्न चाहँदैन, ऊ कसैको आश्वासनमा भर पर्न चाहँदैन। उसले संकल्प गरेको छ मेरो जीवनमा परिवर्तन आउँछ, त्यो परिवर्तनहरू कसैले ल्याउने होइन, त्यो परिवर्तन म आफैले ल्याउनु पर्ने भनेर ठानेको छ। म काठमाडौँका त्यस्ता सयौं युवकहरू चिन्छु जसलाई अलिकति मात्र मद्दत गर्ने हो भने, जसलाई अलिकति मात्र उत्साहित गरिदिने हो भने, जसलाई अलिकति मात्र बल पुर्याइदिने हो भने 18 घण्टा श्रम गर्ने त्यस्ता सयौं युवकहरूलाई रोजगारी दिन सक्ने, त्यस्ता हजारौं युवकलाई रोजगारी दिन सक्ने हजारौं युवक तपाईँ यही आज मेरो सभामा, हाम्रो सभामा आउनुभएका सयौं त्यस्ता हजारौं साथीहरू यही सभामा आउनुभएको छ, जसलाई अलिकति मात्र बल पुर्याउने हो भने तपाईँले रोजगारी सिर्जना गर्न सक्नुहुन्छ। यस्ता युवक साथीहरू हाम्रो बीचमा हुनुहुन्छ। तर यी सबै कुरालाई हामी किन जोड्न सकिरहेका छैनौँ? किनकि हाम्रो बुझाइ गलत छ। हामी गलत ढंगले हाम्रो राजनीतिलाई अगाडि बढाइरहेका छौँ। म अहिले पनि सम्झन्छु, संविधान सभामा बहस हुँदै गर्दा मैले एकपटक पुष्पकमल दाहालजी अगाडि भएको बेलामा एउटा घटना उहाँलाई सुनाएको थिएँ। तपाईँहरूलाई थाहा छ, केही वर्ष अगाडि जाजरकोटमा हैजाको ठूलो प्रकोप भयो। जाजरकोटमा हैजाको प्रकोप भइसके पश्चात त्यहाँ एकजना पत्रकार साथीले जुन गाउँमा हैजाको प्रकोप भयो त्यो गाउँको एकजना स्थानीय राजनीतिक कर्मी जो माओवादीसँग आबद्ध हुनुहुन्थ्यो उहाँलाई गएर सोध्नुभयो, तपाईँको जाजरकोटमा हैजा लागेर यत्र सयौं मानिसहरूको मृत्यु कसरी भयो? जाजरकोटको नेताले पत्रकारलाई उत्तर दिनुभयो र भन्नुभयो, जबसम्म नेपाल साम्राज्यवाद र विस्तारवादबाट मुक्त हुँदैन तबसम्म हाम्रो जाजरकोट हैजाबाट मुक्त हुँदैन। अनि मैले पुष्पकमल दाहालजीलाई भने, तपाईँले आवाज नभएकोलाई आवाज दिनुभयो, ठिक गर्नुभयो। जाजरकोटको त्यो साथीलाई मुठी कसेर साम्राज्यवाद र विस्तारवादका विरुद्धमा बोल्न सिकाउनु भयो, त्यो पनि ठिक गर्नुभयो। तर कमरेड, एउटा कुरा नबिर्सौँ, समाज उत्तेजनाले बदलिन्न, समाज चेतनाले बदलिन्छ। त्यो मुट्ठी कसेर साम्राज्यवाद र विस्तारवादका विरुद्धमा बोल्न उठेको त्यो मेरो साथीलाई, त्यो गाउँको त्यो राजनीतिक कर्मीलाई खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, पानी उमालेर पिउनुपर्छ भन्ने सिकाएको भए साम्राज्यवाद र विस्तारवादसँग लड्न सकिन्थ्यो होला, तर हैजाबाट कम्तीमा 300 जना साथीलाई जोगाउन सकिन्थ्यो होला भनेर सम्झाएको, त्यो स्मरण गराएको त्यो घटना म अहिले पनि सम्झन्छु। त्यति मात्र होइन, म अर्को घटना पनि सम्झन्छु। कुनै बेला नेकपा एमालेका नेता स्वर्गीय मनमोहन अधिकारी, जो अत्यन्त सम्मानित नेता हुनुहुन्छ, स्वर्गीय मनमोहन अधिकारीले नेपालको एकजना वरिष्ठ पत्रकारलाई अन्तर्वार्ता दिँदै गर्दा एउटा कुरा भन्नुभएको थियो। वरिष्ठ पत्रकारले सोध्नुभयो मनमोहन अधिकारीलाई, 48 साल पछाडिको नेपाली कंग्रेसको सरकार हुँदै गर्दाको प्रसङ्ग हो। मनमोहन अधिकारीलाई प्रश्न गरियो, कमरेड, नेपाली कंग्रेसका विरुद्धमा तपाईँको पार्टीले देशैभरि कांग्रेसका विरुद्धमा एउटा अभियान छेडेको थियो। कांग्रेसले नदी नाला बेच्यो, भारत परास्त भयो, त्यसकारणले गर्दा कांग्रेसको विरोध गरौँ भन्ने अभियान देशैभरि छेडेको थियो। यो अभियान एक महिना अभियानबाट नेपाली कंग्रेस कति कमजोर भयो, नेपालको राष्ट्रियतालाई कति फाइदा भयो भनेर सोधेको प्रश्नमा मनमोहन अधिकारीले भन्नुभएको थियो, हाम्रा पार्टीका कमरेडहरूले मकै र भट्ट खाएर देशैभरिका एउटा पनि भित्ता छोड्नु भएन, प्रत्येक भित्तामा कांग्रेस मुर्दाबाद भनेर लेख्नुभयो। तर हामीले पछि मात्र थाहा पायौं, लेख्न त लेखियो, तर नेपालमा त्यो बेलामा रङ उत्पादन गर्ने कुनै पनि कम्पनी नभएकोले हाम्रो पार्टीले रङ किन्नका लागि 1.5 करोड रुपियाँ भारतको कम्पनीलाई बुझाउनु पर्यो भनेर लेख्नुभएको कुरा स्मरण गराउन चाहन्छु। आदरणीय साथीहरू, मैले भन्न खोजेको कुरा यति मात्रै हो, समाजलाई हामीले उत्तेजनाबाट परिवर्तन गर्न खोज्यौं, उत्तेजनाबाट कुनै पनि समाज परिवर्तन हुँदैन थियो। हामीले कहिले पनि व्यक्तिको क्षमतामा विश्वास गरेनौं। हामीले कि कुनै अमुक संस्थाले गरिदिन्छ भनेर विश्वास गर्यौं, कि कुनै पार्टीले गरिदिन्छ भनेर विश्वास गर्यौं। हामीले श्रम बिना ज्याला खोज्यौं, लगानी बिना प्रतिफल खोज्यौं। हामीले गरिबीलाई बेच्यौं, गरिबीको कथा र कविता भन्दै गर्दा हामी रोमाञ्चित भयौं। हामी गरिब नै रहन चाह्यौं, हामी गाउँकै रहन चाह्यौं, हामी दरिद्र र कंगाल नै रहन चाह्यौं। हामीले नयाँ कुराको खोजी गरेनौं, त्यस कारणले गर्दा पछाडि पर्यो। आदरणीय साथीहरू, हामी विकासको हामी सबैको आकांक्षा छ। हामी प्रत्येक विकसित नेपालको नागरिक हुन चाहन्छौं। तर तपाईँहरू सबैलाई थाहा छ, नेपालमा विकासका निम्ति आज हामीसँग श्रम छ, शक्ति छ, नभएको होइन, छैन भने केवल पुँजी मात्र छैन। 1 रुपियाँ पुँजी बनाउनका निम्ति 4 रुपियाँ 90 पैसा लगानी गर्नुपर्छ। 4 रुपियाँ 90 पैसा लगानी गर्यो भने 1 रुपियाँ पुँजी बन्छ। तपाईँको विकासको आकांक्षा पूरा गर्नका निम्ति खरबौं रुपियाँ चाहिन्छ। तपाईँको खल्ती, मेरो खल्ती सबै टकटकाएर एक ठाउँमा जम्मा गरे पनि त्यो खरबौं रुपियाँ जम्मा हुँदैन। हामीसँग विकासको आकांक्षा छ, हामीसँग काम गर्ने हातहरू छ, सोच्ने मस्तिष्क छ, तर त्यो पुँजी हामीसँग छैन। के त्यसो भए नेपालले त्यो पुँजी कहिले पनि प्राप्त गर्दैन? गर्छ। कहाँबाट गर्छ? संसारभरि उडेर बसिरहेको छ। त्यो नेपाल आउन चाहन्छ, नेपाल भित्रिन चाहन्छ, तर नेपाल आउँदैन। यसको प्रमाण छ। 182वटा देशहरूको पछिल्लो अध्ययनले देखाउँछ, 182वटा देश जसले विदेशबाट लगानी लिएर आएका छन्, ती देशहरूमध्ये नेपाल कहाँ पर्छ भनेर खोज्दै गर्दा, हेर्दै गर्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर कहाँ पर्छ भनेर एकपटक खोजी हेरे, अगाडिबाट 1 2 3 4 5 कहीँ पनि होइन, तर पछाडिबाट गऱ्यो भने नेपाल जहिले पनि 5 नम्बरमा पर्छ। संसारभरि लगानी गर्न चाहनेहरूले लगानी गर्नै नहुने देश मध्ये कुन देश भनेर खोज्यो भने हाम्रो नेपाल जहिले पनि पुच्छरको 5 नम्बरमा पर्छ। कोसँग डराएको? तपाईसँग डराएको होइन, मसँग डराएको होइन, हामीसँग डराएको भए हाम्रै साथीहरूलाई काम गर्न लिएर जाने प्रतिस्पर्धा किन चल्थ्यो? किन कतारीलाई नेपाली चाहियो? किन मलेसिया बनाउन नेपाल चाहियो? किन हङकङका पहाडहरू फोडेर हङकङको समुद्रमा ढुङ्गा भरेर महल बनाउन किन नेपाली नै चाहियो? कोरियाका उद्योग कल कारखानालाई किन नेपाली चाहियो? भारतका गल्लीहरूमा काम गर्न किन नेपाली चाहियो? नेपालीसँग क्षमता नभएको भए सबै नेपाली किन खोज्थे? क्षमता तपाईसँग नभएको होइन, क्षमता हाम्रो राजनीतिले त्यो क्षमता राख्न सकेन, हाम्रो राजनीतिले त्यो बाटो देखाउन सकेन, हामीले सही ढंगले नेपाललाई नेतृत्व दिन सकेनौं, किनकि हामी जहिले पनि यसमै रमायौं। त्यसैले आदरणीय साथीहरू, म तपाईसँग आग्रह गर्न चाहन्छु, यो बाटोबाट नेपाललाई बाहिर निकाल्नुहोस्। हामीसँग प्रचुर सम्भावनाको कुरा हामी गरिरहेका छौँ, तर त्यो प्रचुर सम्भावना आफै व्यवहारमा बदलिन्न, त्यो आफै अनुवाद हुँदैन। त्यसका निम्ति हाम्रो प्रयत्न चाहिन्छ, हाम्रो प्रयत्नका निम्ति अवसर चाहिन्छ। संविधान बनाऊ, कानूनको शासनलाई सुनिश्चित गरौं, हाम्रा कतिपय नियम कानून बदल्नु पर्ने भए बदलौं।
अनि त्यसपछि विश्वास गरौं, प्रत्येक नेपालीसँग क्षमता छ, प्रत्येक नेपाली गरी खान चाहन्छ भनेर विश्वास गरौं। त्यति मात्रै गर्न सक्ने हो भने धेरै कुरा बदल्न सकिन्छ, हाम्रा वरिपरिका कुराहरू फेर्न सकिन्छ, हाम्रो आफ्नै जीवनकालमा नेपाललाई नयाँ ढंगले लिएर जान सकिन्छ। यो मेरो विश्वास हो। यो मेरो विश्वासको आधार भनेको तपाई हो। यो मेरो विश्वासको आधार भनेको तपाईसँग लामो समयदेखि काम गर्दै गर्दा मैले गरेको अनुभव हो। म देख्दछु हजारौं साथीहरू मेरो एउटा आह्वानमा, म जस्तो एउटा सामान्य मान्छेले गरेको आह्वानमा हजारौं साथीहरू अहिले नेपाल बाहिर जान चाहेका साथीहरू नेपाल बाहिर जान छोडेर यही नेपालभित्र बसेर एउटा सामान्य कृषिको पेसा गरेर बस्नका निम्ति उद्धत भएर काम गरिरहेका छन् र तिनले हजारौं हजार रोजगारी सिर्जना गरेका छन्। हामी जस्तै केही साथीहरूको आह्वानमा दशौं वर्ष आफ्नो घर परिवारले सम्पत्ति खर्च गरेर पढाएका साथीहरू अहिले दुर्गमका विद्यालयहरूभित्र गएर 2 वर्ष 3 वर्ष घर परिवार सबै कुरा छोडेर पढाउन गएका छन्। हाम्रो साथीहरू काम गर्न तयार नभएका होइनन्, हाम्रो साथीहरूसँग क्षमता नभएको होइन, तर त्यो क्षमताको प्रयोग हामी गर्न सकिरहेका छैनौँ। त्यसैले म तपाईँसँग आग्रह गर्न चाहन्छु, म यसका बारेमा लामो कुरा भन्न चाहन्न। म तपाईँहरूको बीचमा आएको छु, तपाईँहरूसँग बसेर मेरा कुराहरू राखेको छु, तपाईँहरूको कुरा सुनेको छु। यी विषयहरूमा लगातार काम गर्न चाहन्छु। संविधान सभाभित्र गएर नेपाली कंग्रेसलाई प्रभावकारी ढंगले कांग्रेसको तर्फबाट, कांग्रेसको पक्षबाट संविधान निर्माण गर्ने गरी, संविधान एक वर्षभित्र गर्ने गरिकन यसलाई टुङ्ग्याउन चाहन्छु। किनकि संविधानको विषय टुङ्ग्याइएन भने अघि मैले तपाईँको बीचमा राखेको जति कुरा राखे पनि त्यो विषयमा नेपाल प्रवेश गर्न सक्दैन। त्यसैले संविधान निर्माणको कुरालाई टुङ्ग्याउन चाहन्छु। संसदभित्र गएर संसदलाई प्रभावकारी ढंगबाट जनताको पक्षमा काम गर्ने बनाउन चाहन्छु। नेपाली कंग्रेसको नेतृत्वमा बनेको सरकारलाई जनताको पक्षमा काम गर्ने बनाउन चाहन्छु। त्यति मात्र होइन, मैले तपाईँको बीचमा यो क्षेत्रको साथीहरूको विकास निर्माणका सन्दर्भमा अतिरिक्त संसद कार्यालयको प्रस्ताव गरेको छु। त्यो अतिरिक्त संसद कार्यालयमा तपाईँहरूको बीचमा रहेर यो क्षेत्रलाई नेपालको नमुना क्षेत्र बनाउन चाहन्छु। मैले आजै मात्र तपाईँहरूको बीचमा काठमाडौँ घोषणा पत्र जारी गरेको छु। यो काठमाडौँ घोषणा पत्र तपाईसँग जोडिएको छ, मसँग जोडिएको छ। काठमाडौँको एउटा सांसदले केवल आफ्नो क्षेत्र हेरेर मात्र हुँदैन, हाम्रा समस्याहरू काठमाडौँका साझा समस्या छन्। यो काठमाडौँ भनेको केवल काठमाडौँ जिल्ला मात्र होइन, म उपत्यकाको बारेमा कुरा गर्दैछु। भक्तपुरको, ललितपुरको, काठमाडौँको दिगो विकासका सन्दर्भमा धेरै युवा साथीहरूसँग मिलेर एउटा गुरु योजना बनाएको छु। यो योजना तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छु, तर यो सबैका निम्ति तपाईँको सहयोगको लागि अनुरोध गर्छु र एउटा विश्वास व्यक्त गर्न चाहन्छु। मेरो धेरै लामो कुराहरू छैन। म आजको दिनमा अरू दलहरूका बारेमा धेरै टिप्पणी गर्न पनि चाहन्न। म आजको दिनमा मेरै बारेमा केही कुराहरू राख्न पनि चाहन्न, किनकि मेरो जीवन खुला किताब जस्तो छ। तपाईँले यसलाई पटक पटक पल्टाएर पढ्नु भएको छ, फेरि आवश्यकता पर्यो भने फेरि पल्टाएर पढ्नुहुन्छ। म भित्र गल्ती र कमजोरीहरू छैनन् म भन्दिनँ। संविधान सभाभित्र हिजो सबै ठिक काम मात्र गर्यौं त्यो पनि म भन्दिनँ। संविधान सभाभित्र चाहेर पनि कति काम गर्न सकेनौं, कति कामहरू जाने, कति कामहरू नजानेर गरेनौं, कति कामहरू नजानेको कारणले गर्दा गल्तीहरू पनि गर्यौं होला। ती गल्तीहरूका बारेमा तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूबाट सिक्दै आफ्नो गल्तीहरूलाई सच्याउन चाहन्छु, तपाईँहरूको मार्गदर्शन चाहन्छु, तपाईँहरूको शुभेच्छा चाहन्छु। एउटा सपना बोकेर राजनीतिमा आएको हुँ। पोखरी फोहोर देखिसके पछाडि दिलमा बसेर फोहोर भयो भनेर हुँदैन, पोखरीमा हम फालेर फोहोर आफै सफा गर्ने कोसिस गर्नुपर्छ भन्ने ठाने पोखरीमा हम फाले, त्यसलाई सफा गर्ने प्रयास गरिरहेको छु। नेपाली कंग्रेसभित्र काम गरिरहेको छु, कांग्रेसभित्रै पनि लडिरहेको छु। नेपाली कांग्रेसलाई 2007 सालको जस्तो क्रान्तिकारी, 15 सालको जस्तो प्रगतिशील बनाउनु पर्छ भनेर कांग्रेसभित्रै पनि लडिरहेको छु। यो लडाईँमा म तपाईँको साथ चाहन्छु, यो लडाईँमा म तपाईँको शुभेच्छा चाहन्छु, यो लडाईँमा म तपाईँको मार्गदर्शन चाहन्छु। म यो ठाउँबाट उभिएर निर्वाचनको प्रचार प्रसारका क्रममा अरू दलका साथीहरूले भन्नुभएको कुराहरूका बारेमा केवल एउटा दुईटा टिप्पणी गर्नै पर्ने भएकोले म त्यति मात्र भन्न चाहन्छु। मसँग प्रतिस्पर्धा गर्दै गर्नुभएको साथीहरूले मेरो बारेमा एउटा कुरा पटक पटक भन्नुभएको रहेछ, मैले सुने। संविधान सभामा काम गरेर आइसकेको टेस्टेड मान्छे हो, संविधान सभाभित्र काम गरेर आइसकेका मानिसहरू असफल हुन्, त्यस कारणले गर्दा हामीलाई मत दिनुपर्छ भनेर भन्नुभएको रहेछ। म एमालेबाट आउनुभएको साथी, माओवादीबाट आउनुभएको साथी सबैलाई सम्मान गर्दै आग्रह गर्न चाहन्छु र एउटा प्रस्ताव तपाईँहरूको बीचमा राख्न चाहन्छु। तपाईँ मसँग किर्तिपुरको 10 नम्बर क्षेत्रमा अहिले पनि सभा चलिरहेको छ। म यो ठाउँबाट किर्तिपुर, अहिले यहाँबाट किर्तिपुर जानुपर्नेछ। त्यो किर्तिपुरको सभामा मसँग गएर योभन्दा अघिल्लो पटक प्रधानमन्त्री बनिसक्नु भएको पुष्पकमल दाहाल निर्वाचन लड्दै हुनुहुन्छ। मभन्दा बढी टेस्टेड भइसक्नु भएको पुष्पकमल दाहाललाई होइन, कांग्रेसको उम्मेद्वारलाई मत दिनुपर्छ भनेर माग्न तयार हुनुहुन्छ भने म निर्वाचनको मैदान तपाईँको लागि छोड्न तयार छु। यो ठाउँबाट म अर्को प्रस्ताव राख्न चाहन्छु। योभन्दा अलिकति पर 2 नम्बर क्षेत्रमा दुई ठाउँमा निर्वाचन हारेर पनि प्रधानमन्त्री हुनुभएको माधव नेपाल निर्वाचन लड्दै हुनुहुन्छ।
माधव नेपाल धेरै पटक टेस्टेड भइसक्नुभयो। माधव नेपालको मैदानमा हाम्रै चेली प्रतिमा गौतम लडिराख्नु भएको छ। त्यो ठाउँमा उभिएर टेस्टेड माधव नेपाललाई होइन, प्रतिमा गौतमलाई मत दिनुपर्छ भनेर कोही बोल्न तयार हुनुहुन्छ भने म निर्वाचनको मैदान छोड्न तयार छु। त्यसैले आदरणीय साथीहरू, म तपाईँहरूको बीचमा यति मात्र राख्न चाहन्छु। यो ठाउँमा उभिएर हिजो मात्र एकजना नेताले भन्नुभयो, हामीले शान्ति दूतलाई तपाईँहरूको बीचमा उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छौँ। मेरो धेरै कुरा छैन, म यति मात्र मेरो प्रश्न मात्रै छ। यो प्रश्नको उत्तर म खोज्छु। निर्वाचनको बेलामा नपाए पनि निर्वाचन पछाडि पनि खोज्छु। यो प्रश्नले म तपाईँलाई लखटेको लखटै जान्छु। उत्तर नपाउने बेलासम्म यो प्रश्न म छाड्दिनँ। तपाईँले प्रस्तुत गर्नुभएको शान्ति दूत हाम्रो बीचमा उम्मेद्वारको रूपमा आउँदै गर्दा लेख्नुहुन्छ, सगौरव लेख्नुहुन्छ र भन्नुहुन्छ, मेरो सबैभन्दा जीवनको सबैभन्दा ठूलो उपलब्धि भनेको मैले बन्दुक बनाएको छु, बन्दुक बनाउन सिकेको छु, मैले नेपालमा सबैभन्दा पहिला बम बनाउने मान्छे मै हुँ भनेर भन्नुभएको छ। त्यसो भए मेरो एउटा मात्र प्रश्न छ, जसले बम बनायो उसले बम हान्यो पनि, जसले बम बनायो उसले आफूले मात्र बनाएन, बम बनाउन अरूलाई सिकायो पनि। हिजो काजोल खातुन मारिएको हामीले बिर्सेका छैनौं। मेरो यति मात्रै प्रश्न छ, आजभन्दा ठिक 4 दिन अगाडि चितवनको एउटा 4 वर्षीय बालिका गुडिरहेको माइक्रो बसभित्र एउटा पेट्रोल बमको प्रहारले घाइते भएर अहिले पनि जीवनसँग संघर्ष गरिरहेको छु। मेरो प्रश्न छ, त्यो बम बनाउने जसले अहिले सानो 4 वर्षीय बालिकालाई माइक्रो बसभित्र बम हानेको छ, त्यो बम बनाउन मैले सिकाएको होइन कमरेड, तपाईँले सिकाएको कुनै न कुनै चेला अहिले पनि काठमाडौँमा गुडिरहेको माइक्रो बसभित्र बम हानिरहेको छ। हामीले यसको हिसाब किताब माग्ने कि नमाग्ने, हामीले यो प्रश्न गर्न पाउने कि नपाउने? आदरणीय साथीहरू, एकजना प्रसिद्ध गायक जिम मोरिसनको एउटा भनाइ छ, Violence is not evil, what evil is infatuation with the violence. अर्थात् हिंसा समस्या होइन, हिंसा खराब कुरा भन्दा पनि हिंसाप्रतिको सम्मोहन सबैभन्दा खराब कुरा हो। म एउटा प्रसंग फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो प्रसंग पटक पटक दोहोऱ्याउन आवश्यक छ। यो प्रसंग पटक पटक तपाईँको बीचमा राख्न आवश्यक छ, जनताको बीचमा हामीले भन्न आवश्यक छ। किनकि यो प्रसंग, यदि यो प्रसंगको बारेमा हामीले छलफल गरेनौं र एउटा निचोड निकालेनौं भने नेपाल हिंसा र प्रतिहिंसाको यो चक्रव्यूहबाट बाहिर निस्कन सक्दैन। केही समय अगाडि दैलेख जाँदै गर्दा दैलेखमा एकजना पत्रकार मित्र डेकेन्द्र थापा जसको हत्या भएको थियो। डेकेन्द्र थापाको आमा जसले मलाई दैलेखमा देख्न साथै जब म उहाँलाई भेट्न गएँ, डेकेन्द्र थापाको आमा मलाई देखिसके पछाडि सायद डेकेन्द्र र मेरो उमेर एउटै भएर होला, मैले आफ्नो आँसु थाम्न सक्नु भएन र मेरो दुवै गाला, मेरो अनुहारलाई हातले समातेर मलाई भन्नुभयो, मलाई न्याय चाहियो भनेर। मैले उहाँलाई सोधेँ के भइरहेको छ? उहाँले भन्नुभयो, डेकेन्द्रको हत्या जसले गरेको अदालतमा ऊ अहिले साबिती बयान दिइरहेको छ। ऊ अदालतको कटघरामा उभिएर भनिरहेको छ, डेकेन्द्रको हत्या मैले गरेको। उनी हत्याको कथा सुनाउँदै गर्दा ऊ मेरो उपस्थितिमा अदालतमा बताउँदैछ र अदालतको न्यायाधीशलाई बताउँदैछ, डेकेन्द्रको आमालाई बताउँदैछ, जनतालाई देशलाई बताउँदैछ। डेकेन्द्र थापा जतिखेर एउटा सामान्य नागरिक र पत्रकारको रूपमा दैलेखमा क्रियाशील थिए, माओवादी साथीहरूले डेकेन्द्रलाई दैलेखको नगरपालिकाभन्दा बाहिर एउटा गाउँमा त्यहाँको खानेपानीको लाइन पाइप काटिसके पछाडि वार्ताको निम्ति बोलाउनु भएको थियो। हामीले डेकेन्द्रलाई बोलायौँ। हत्याको साबिती बयान दिने साथी अदालतमा भन्दै हुनुहुन्छ, हामीले डेकेन्द्रलाई बोलायौँ, वार्ता भयो, वार्ता असफल भयो, भङ्ग भयो। डेकेन्द्र फर्केर घर जान चाहे। हामीले डेकेन्द्रलाई भन्यौँ, पार्टीको आदेश छ, तिमी फर्कन पाउँदैन। हामीले डेकेन्द्रलाई कोसौँ हिँडाएर लिएर गयौँ, एउटा गाउँको घरमा लगेर राख्यौँ र भन्यौँ पार्टीको आदेश। 5-7 दिन त्यही घरभित्र राख्यौँ र भन्यौँ पार्टीको आदेश। त्यस पछाडि घरबाट निकाल्यौँ, छेउको स्कुलमा लिएर गयौँ, त्यसको एउटा खम्बामा लग्यौँ, बाँध्यौँ, सबै लुगा फुकाल्यौँ, निर्वस्त्र बनायो र भन्यौँ पार्टीको आदेश। दुवै हात पछाडि लगेर बाँध्यौँ र बाँधेर राखिसके पछाडि उसको अगाडि एउटा खाल्डो खन्यौँ। खाल्डो खनिसकेपछि हामीले डेकेन्द्रलाई त्यो ठाउँबाट खम्बाबाट निकालेर त्यो खाल्डोमा राख्यौँ र भन्यौँ पार्टीको आदेश। त्यो बेलामा डेकेन्द्र जम्मा एउटा कुरा भन्दै थिए, हात माथि आकाशतिर लिएर गएर ईश्वरलाई पुकार्दै थिए र भन्दै थिए, हे ईश्वर, मैले त्यस्तो के अपराध गरेको थिएँ र मेरो आमाको कोखबाट तैँले मलाई जन्माइस्। अनि उनी आमालाई पुकार्दै थिए र भन्दै थिए, हे आमा, तैँले यो धरतीमा मलाई किन जन्माइस्? डेकेन्द्र रुँदै थिए, ईश्वर भन्दै थिए, आमा भन्दै थिए। पार्टीको आदेश थियो, मैले माथिबाट माटो हाल्दै गएँ, हाल्दै गएँ, हाल्दै गएँ। डेकेन्द्र कतिखेर बोल्न छोडे, त्यसपछि मैले माटो हाल्न छोडे। त्यो दिनबाट म सुत्न सकेको छैन श्रीमान, मैले सजाय पाउनुपर्छ भनेर उनी अदालतमा उभिएर बयान दिँदै थिए। प्रश्न डेकेन्द्रको मात्र होइन, मैले अघि तपाईँलाई एउटा कोटेसन सुनाएँ। प्रश्न हिंसाप्रतिको सम्मोहनको गल्ती भएको छ, कमजोरी भएको छ। नेपाली समाजले गल्ती र कमजोरीलाई बिर्सेर पनि नयाँ यात्रा सुरु गर्ने संकल्प गरेको थियो, अहिले पनि गरेको छ। तर भयो के, त्यो घटना पछाडि प्रचण्डजी र बाबुरामजी काठमाडौँबाट हेलिकप्टर चढेर जानुभयो, डेकेन्द्रको आमाको घरमा जानु भएन, घुँडा टेकेर भन्नु भएन आमा क्षमा पाऊ, गल्ती भयो, अपराध भयो भन्नु भएन।
त्यहाँ उभिएर भन्नुभयो, कसैले पनि डेकेन्द्र थापाको हत्याको कुरा कोट्याउँछ भने यो प्रचण्डले छर्दैन भनेर धम्की दिएर काठमाडौँ फर्केर आउनुभयो। एकपटक घुँडा टेकेर माफी माग्नु भएन, एकपटक भन्नु भएन गल्ती भयो भनेर भन्नु भएन। हिजो डेकेन्द्रको हत्या गल्ती भयो भनेर नभन्ने हो भने, हिजो काजोल खातुनमाथि हानिएको बम गल्ती थियो भनेर नभन्ने हो भने, आज कसैले बम हान्दै गर्दा त्यो बम गल्ती थियो भनेर, त्यो अहिले कसैको कसैले हत्या गर्दै गर्दा यो हत्या गल्ती थियो भनेर हाम्रो समाजले कसरी भन्न सक्छ? हामी कसरी भन्न सक्छौँ? हाम्रो राजनीतिले कसरी भन्न सक्छ? एकपटक भनौँ, सबैले भनौँ, एकपटक सिङ्गो नेपालले सबैले सुन्ने गरी भनौँ, हामीलाई माओवादी पनि चाहिएको छ, हामीलाई पुष्पकमल दाहाल पनि चाहिएको छ। हामी माओवादीसँगको सहयात्राको पक्षमा छौँ, तर माओवादलाई परास्त गर्नुपर्छ भन्ने हो। माओवादी रहोस्, माओवादलाई परास्त गर्नुपर्छ, पुष्पकमल दाहाल बाँच्नुपर्छ, तर प्रचण्डलाई ध्वस्त गर्नुपर्छ, हराउनुपर्छ भन्ने संकल्प उद्घोष एकपटक हामीले गर्नै पर्ने हुन्छ। किनकि आदरणीय साथीहरू, म सम्मानका साथ भन्दैछु, यो ठाउँमा उभिएर आदरणीय नेताले भन्नुभएछ हाम्रा पार्टीका साथीहरू क्रान्तिकारी हुन्, अरू पार्टीका साथीहरू कायर हुन् भनेर भन्नुभएछ। म यति कुरा मात्र स्मरण गराउन चाहन्छु, यो ठाउँ यही सिफलको चौरो, त्यही नजिकै धर्मभक्त माथेमा, हाम्रा निम्ति धर्मभक्त माथेमाले साधुत्व प्राप्त गरेको ठाउँ यहाँबाट धेरै पर छैन। कमरेडलाई यति कुरा मात्र म भन्न चाहन्छु, हामी क्रान्तिकारी हो कि कायर हो समाजले छुट्याउँछ। हामी हाम्रो आफ्नो विश्वासका निम्ति कसैको जीवन लिन सक्दैनौँ, कसैलाई मार्न सक्दैनौँ, तर हाम्रो आफ्नो विश्वास र आस्थाका निम्ति सयौं पटक धर्मभक्त माथेमा जस्तो झुन्डिएर मर्न तयार छौँ, छातीमा गोली थापेर मर्न तयार छौँ। यो हाम्रो संकल्प हो। मेरो आमा यही कार्यक्रममा आउनुभएको छ। मैले योभन्दा अघिल्लो संविधान सभाको निर्वाचनमा जाँदै गर्दा होला वा हिजो कमल थापाले हाम्रो सडकमा सेनाको ट्याङ्कमा चढेर कोही कहाँ छन् यी घुराहरू त्यसलाई भुट्छु भनेर भन्दै गर्दा होला, यो ट्याङ्कको अगाडि बसेर छाती थाप्दै भन्दै गर्दा, राजाका विरुद्धमा बोल्दै गर्दा, घरबाट निस्केर हिँड्दै गर्दा होला, मैले सधैँ मेरो आमालाई भनेर हिँडेको थिएँ। आमा रुनुहुन्छ, कराउनुहुन्छ, दुःख मान्नुहुन्छ, अहिले पनि केही होला भनेर भन्नुहुन्छ। मैले आमालाई भनेर हिँडेको छु। मैले सधैँभरि भनेको छु, यो पटक पनि भनेर हिँडेको छु। यो पटक बन्दको बेलामा धनुषा, महोत्तरी, बारा, पर्सा, झापा, मोरङ सबैतिर गएर आउँदै गर्दा के होला बाबु भनेर यो पटक पनि भन्दै हुनुहुन्छ। मैले आमालाई भनेको छु, चिन्ता नगर्नुहोला। देशभरि तपाईँहरू जस्ता हजारौं आमाहरू हुनुहुन्छ। कहीँ कसैको गोली लागेर ढले भने पनि मेरो शिर भुइँमा खस्दैन, कुनै न कुनै आमाको काख मैले पाउँछु भनेर हिँडेको छु। यो मेरो विश्वास हो। यदि यो कसैले कायरता भन्छ भने यो कायरता होइन, यो क्रान्तिकारिता भनेको यही हो। आफ्नो विश्वासका निम्ति जीवन लिने त्यो क्रान्तिकारिता होइन, त्यो कायरता हो। आफ्नो विश्वास र आस्थाका निम्ति मर्न तयार हुने यो क्रान्तिकारिता हो। र यो मञ्चमा आउनुभएका प्रत्येक साथी मेरो क्रान्तिकारी साथीहरू हो। म तपाईँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। त्यसैले आदरणीय साथीहरू, यो बेला हो, यो समय हो, यो घडी हो। हामीले केवल संविधान सभाको निर्वाचनमा यो क्षेत्र एउटा मौका पाएर आएको छ, यो एउटा घडी, यस्तो अवसर हामीले प्राप्त गरेका छौँ यो घडीमा कि यो बेलामा यो क्षेत्रबाट हामी सिङ्गो नेपाललाई एउटा सन्देश प्रभावित गर्ने एउटा मौका लिएर उभिएका छौँ। यहाँ संविधान सभाको मात्र फैसला हुँदै छैन, यहाँ काङ्ग्रेस जित्ने कि हार्ने भन्ने मात्र फैसला हुँदै छैन, यहाँ नेपाली माटोमा भएको त्यो नरसंहार सही थियो कि गलत थियो भन्ने फैसला गर्ने जिम्मेवारी आज काठमाडौँको 4 नम्बरले पाएको छ। यो फैसला हामीले गर्ने कि नगर्ने, यो फैसला सही ढंगले गर्न सकेनौँ भने नेपालमा फेरि त्यो युद्ध दोहोरिन्छ। युद्धका नायकहरू फेरिएलान्, युद्धका सरदारहरू फेरिएलान्, तर युद्ध यो माटोमा फेरि दोहोरिन्छ। किनकि जबसम्म युद्धलाई महिमा मण्डित गरिन्छ, त्यो युद्धलाई सबैभन्दा युद्धलाई गौरव गाथा हो भनेर गाउँदै हिँडिन्छ, जबसम्म व्यक्तिको हत्याको त्यो श्रृङ्खला सही थियो भनेर भनिन्छ, तबसम्म समाज नयाँ मूल्यका आधारमा यो समाज अगाडि बढ्न सक्दैन। त्यसैले यो भन्ने बेला आएको छ। मेरो विश्वास यो क्षेत्रका 4 नम्बरका मतदाताहरूप्रति छ। यो क्षेत्रको 4 नम्बरका मतदाताहरूले यो पटक न्याय गर्नु छ। डेकेन्द्र थापाको त्यो 68 वर्षको रुँदै गरेको आमामाथि न्याय गर्नु छ। टाउको मोल तोक्नेहरू भनेर हिजो गाली गर्नुभयो, यही मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले न्याय गर्नुपर्नेछ। हजारौं नेपालीहरू मरिए, मारिए, ती कुनै पनि नेपालीको टाउको मोल कसैले पनि थाहा नपाइकन ती मारिएका छन्। तिनको पक्षमा न्याय गर्नु छ। माओवादी भएर पनि साथीहरू मारिएका छन्। सयौं लडाकुहरू अहिले पनि सडकमा भेटिन्छन् जसले आधा आधा काटिएको चेक बोकेर बसेका छन्, तिनलाई पनि न्याय गर्नु छ। माओवादीका नाममा मान्छे मारिए, सेना र प्रहरी मारिए, काङ्ग्रेस मारियो, एमाले मारियो, त्यो सबै मारिएको कुरा गलत थियो। जसले जसलाई मारे पनि त्यो गलत थियो। त्यो मारिएको कुराको हत्याका विरुद्धमा उभिनु छ, सद्भावका पक्षमा उभिनु छ, शान्तिको पक्षमा उभिनु छ र यो पटक क्षेत्र नम्बर 4 ले यो जिम्मेवारी निर्वाह गर्छ भन्ने विश्वास तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, मङ्सिर 4 गते आउन धेरै दिन बाँकी छैन। मेरो अन्तिममा तपाईँहरूसँग यही आग्रह छ, जम्मा थोरै दिन मात्र बाँकी छ, आज एक दिन हो, 2 गते र 3 गते मात्र बाँकी छ।
4 गते आउनलाई अझै केही दिन मात्र बाँकी भए पनि मैले केही सूचनाहरू पाएको छु। तपाईँले पनि थुप्रै कुराहरू थाहा पाइसक्नु भएको छ। सबैभन्दा बढी षड्यन्त्र यही दुई दिनमा गरिन्छ। यही दुई दिनभित्र उम्मेद्वारको चरित्र हत्या गर्ने कुरादेखि लिएर अनेकन खालका षड्यन्त्रका तानाबुनाहरू अगाडि सर्छ। तर मलाई विश्वास यो ठाउँका सचेत मतदाताहरूले ती हाम्रा बीचमा गर्न खोजिने प्रत्येक षड्यन्त्रलाई तपाईँले बुझ्नुहुन्छ, ती प्रत्येक षड्यन्त्रलाई तपाईँले चिर्नुहुन्छ। र मंसिर 4 गते सबेरै तपाईँहरू आफ्नो मतदान केन्द्रमा गएर मत हाल्नुहुन्छ। तर मत हाल्ने गर्दा तपाईँहरूसँग मेरो अन्तिममा एउटै मात्र आग्रह छ, यो निर्वाचनमा नेपाली कंग्रेसको उम्मेद्वार भएर म निर्वाचित भएर गएँ, तपाईँले मलाई मतदान गरेर निर्वाचित भएर पठाउनु भयो, तर यो निर्वाचनमा नेपाली कंग्रेस यो क्षेत्रबाट पराजित भयो भने त्यो विजयको अर्थ रहँदैन। त्यसैले म तपाईँसँग आग्रह गर्न चाहन्छु, हामीले हाम्रो क्षेत्रबाट 3 जना साथीहरूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छौँ। 3 जना साथीहरू आफ्नो ठाउँको आफ्नो क्षेत्रको प्रतिभाशाली छात्रहरू हुनुहुन्छ, प्रतिभाशाली नेताहरू हुनुहुन्छ। दिव्यमणि राजभण्डारी हुनुहुन्छ, राजा घले हुनुहुन्छ, राजु श्रेष्ठ हुनुहुन्छ। तिनैजना साथीहरू नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार हुनुभएका साथीहरू यो ठाउँबाट नेपाली कंग्रेस विजयी भयो भने हामीले एकजना मात्र होइन 4 जना सांसद पाउँछौँ, 4 जना संविधान सभाका सदस्य पाउँछौँ। हाम्रो अझै सही ढंगले प्रतिनिधित्व संविधान सभाभित्र हुन सक्छ, संसदभित्र रहन सक्छ। त्यसैले नेपाली कंग्रेसको उम्मेद्वारलाई प्रत्यक्षतर्फ मात्र होइन, नेपाली कंग्रेस सिंगो पार्टीलाई नै यो निर्वाचनमा विजयी गराउन तपाईलाई म आग्रह गर्न चाहन्छु। कांग्रेसको विजयले मात्रै मेरो विजयलाई सुनिश्चित बनाउँछ। त्यसैले तपाईले म प्रति राख्ने सद्भाव, तपाईले म प्रति देखाउनु भएको स्नेह दुईटै मतपत्रमा नेपाली कंग्रेसको रुख चिन्हमा छाप लगाउनु भयो भने त्यो स्नेहले मलाई बलियो बनाउँछ, त्यो सद्भावले मलाई बलियो बनाउँछ। यसका निम्ति म नेपाली कंग्रेसलाई अत्यधिक मतले विजयी गराउन आग्रह गर्दै सबै साथीहरूलाई 1 गते प्रचार प्रसार सकियो, तर प्रचार प्रसार सकिए पनि औपचारिक प्रचार प्रसार गर्न नपाए तापनि यति अँध्यारोसम्म तपाईँहरू बस्नुभएको छ। अब जम्मा 2 दिन बाँकी छ, 2 र 3 गते सचेत भएर बस्नुहोला, सतर्क भएर बस्नुहोला। 48 घण्टा राम्रोसँग बिताइदिनु भयो, 4 गतेलाई राम्रोसँग स्वागत गर्नुभयो भने मैले तपाईँहरूको बीचमा उभिएर शपथ खाएको छु, मंसिर 4 गतेसम्म खट्ने पालो तपाईँको, 4 गतेपछि 4 वर्ष खट्ने पालो मेरो, म तपाईँको निम्ति 4 वर्षसम्म खट्ने पालो नेपाली कंग्रेसको। यो जिम्मेवारी नेपाली कंग्रेसलाई तपाईँहरूले दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूको बीचबाट मंसिर 4 गते निर्वाचनको दिनमा तपाईँको मतदान केन्द्रमा भेटौँला भन्ने आफ्नो विश्वास व्यक्त गर्दै यहाँ बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।